안녕하세요 여러분, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईँलाई च्याप्टर 25 को 외국인력싱담센터 Foreign Workers Counseling Center को च्याप्टरको छङ्गो इन्फर्मेसन एक्सप्लेनेसन भिडियो लिएर उपस्थित भइसकेको छु म। Let's start. 외국인력싱담센터는 고용허가제로 입국한 외국인 근로자와 아이들 고용한 산업주 주요한 기관입니다. 외국인 근로자의 안내소통 및 체류와 귀국 등에 관한 상담 서비스를 제공하기 위해 고용노동부와 한국산업인력공단 함께 설립하였습니다. भन्छ। The Foreign Workers Counseling Center is an institution for foreign workers who have entered Korea through the employment permit system and the employers who hire them. It was established by the Ministry of Employment and the Labor and the Human Resources Development Service of Korea to provide counseling service related to language communication one's stay in Korea and return to one's home country for foreign workers. भनेपछि चाहिँ फरेन वर्कर्स काउन्सिलिङ सेन्टर चाहिँ तपाईँको खोइङ होगा चाहिँ रोजगार खोइङ होगा चाहिँ भनेको चाहिँ सिस्टम जुन चाहिँ रोजगार गरेर मान्छेहरूले लिएर जाने खोइङ होगा चाहिँ हो। इब्गु खान आएका चाहिँ इब्गु खान कोरियाभित्र आएका 외국인 근로자 विदेशी कामदारहरू र आदरुन इदरुनहरूको खोयङहान साबजु विहान 기관입니다। यिनीहरूलाई चाहिँ रोजगार दिने चाहिँ साबजु भनेको चाहिँ मालिक, कम्पनी मालिकहरूको लागि बनाइएको चाहिँ संस्था हो। 외국인 근로자 उही 안내소통 외국인 विदेशी कामदारहरूको चाहिँ 안내소통 गरेको चाहिँ तपाईँको भाषाको तथा 체류 귀국 등 관한 상담 서비스 제공하기 위해 भाषा सँगसँगै 체류 वा 귀국 भनेको चाहिँ बसोबास र 귀국 घर फर्किने दुङ जस्ता 관한 related चाहिँ 상담 서비스 यसमा चाहिँ उनीहरूलाई चाहिँ यसको चाहिँ तपाईँले 상담 दिने गरिन्छ। त्यस्तो सर्भिस दिने 제공하기 위해 고용노동부 भनेको चाहिँ रोजगार तथा श्रम मन्त्रालय जस्तै 한국산업인력공단 Korean human resource प्रणालीबाट चाहिँ दुईजना मिलेर दुईवटा मिलेर चाहिँ 설립했습니다। त्यहाँ इस्टाब्लिस बनाइएको चाहिँ यो चाहिँ संस्था हो। 한국 생활 적응해 कोरियाको जीवनयापन चाहिँ 적응 भनेको तपाईँको एडप्टेसन चाहिँ 어려움을 겪고 있거나 गाह्रो डिफिकल्टिजहरू भएका अथवा भोग्नु अथवा 사업주와의 갈등 भनेको चाहिँ मालिकसँग चाहिँ यदि कुनै डिस्प्युट भएको अथवा कुनै पनि झगडा अथवा कुनै पनि मनमुटाव भएको अवस्थामा चाहिँ 문제 등으로 भाषा 문제 अन्य 문제 등으로 어려움을 겪는 외국인 근로자의 이용 할 수 있습니다 भनेको छ। भाषाको कारणले गर्दाखेरि चाहिँ यदि कम्युनिकेसन गर्न अप्ठ्यारो भएको अवस्थामा चाहिँ विदेशीले युज गर्न सक्ने यो चाहिँ तपाईँको संस्था हो। तोकी 농촌 지역에 중소도시 등 도시에서 떨어져서 있는 지역의 외국인 근로자에게 체계적이고 효율적인 서비스 제공합니다 भन्छ। स्पेसली चाहिँ 농촌 भनेको चाहिँ अलिकति भिलेज एरियामा, रिमोट एरियामा रहेको त्यहाँमा काम गर्ने अथवा 중소도시 भनेको साना ठुला बिचका र अलिकति सानो सिटीहरूमा चाहिँ रहेका चाहिँ सहरमा रहेका चाहिँ 떨어져서 있는 지역 अलिकति पछाडि परेका ठाउँहरूमा चाहिँ एरियामा 외국인 근로자 त्यहाँ रहेका चाहिँ विदेशी कामदारहरूको चाहिँ 체계적이고 पद्धति अनुसार तपाईँको 효율적인 इफिसियन्टली चाहिँ सर्भिस त्यहाँ चाहिँ उपलब्ध गराइन्छ। 또한 외국인 근로자의 권익 보호 विदेशी कर्मचारीहरूको चाहिँ अधिकारलाई चाहिँ संरक्षण गर्ने र 사회 안전망 구축 꾸준히 힘쓰고 있습니다 भन्छ तपाईँको। भनेपछि चाहिँ तपाईँको डिफेन्स सर्भिस गरिन्छ भने कन्फर्म प्र्याक्टिसिङ स्मल मिडियम साइजमा गरिन्छ भने building safety center is committed to protecting the rights of the foreign, उनीहरूको चाहिँ फरेन वर्कर्सको त्यो राइट्सहरू चाहिँ प्रोटेक्ट गर्ने र building a social safety service networking service, social networking service चाहिँ उनीहरूले चाहिँ इस्टाब्लिस गर्ने गरेका छन् भने 한국의 잘 모르는 근로자들도 쉽게 도움을 받을 수 있다। कोरियन भाषा चाहिँ नआउने मान्छेहरूको विदेशी कामदारहरूको लागि पनि सजिलोसँग चाहिँ युज गर्न सकिन्छ। 전화 상담 होमपेजमा चाहिँ तपाईँले फोन गरेर चाहिँ 상담 तपाईँ कन्सल्टेसन गर्नको लागि चाहिँ होमपेजी www.hyokkorea.or.kr rule 통하여 안내받을 수 तपाईँले इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि 상담 전화को रूपमा चाहिँ अब तपाईँले तपाईँको विभिन्न 16 36 18 कन्ट्रीहरूको चाहिँ यसमा फोन गर्नको लागि चाहिँ कोड नम्बरहरू दिएका छन्। त्यो मध्येमा चाहिँ त्यस्तै ल्याङ्ग्वेज अफर चाहिँ 18वटा ल्याङ्ग्वेजमा गरिन्छ, जो चाहिँ Korean, Chinese, Vietnam, Philippines, English, Thai, Indonesia, Sri Lanka, Mongolia, Uzbekistan, Cambodia, Bangladesh, Urdu, Nepali, Burmese, Kyrgyzstan, Tandem and Laos. तपाईँले 상담 시간 भनेको 9시부터 यल यो चाहिँ तपाईँ सिप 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 सिपाल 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 बिहान 9 बजीबाट 6 बजीसम्म कन्सल्टेसन our हुन्छ भने त्यसपछि 전화 भनेको 0577 0071।
तपाईँले फोन गर्न सक्नुहुन्छ। युङ भनेको मेल ओजन बिहान हरेक दिन चाहिँ बिहान 9 बजीबाट 9시부터 오후 5시까지 बेलुका 6 बजीसम्म 상담 전화를 이용할 수 있습니다। कन्सल्टेसन फोन चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ। 15 17 77 0071मा चाहिँ तपाईँले नुरुन हुए दबाइसकेपछि फोनमा खुल्लो देशअनुसारको बेनोरोल, देशअनुसारको नम्बर र बेनो पेरोल नुरुपेन 상담을 받을 수 있습니다। देशअनुसारको तपाईँले नम्बर दबाउनु भयो भने त्यही अनुसारको चाहिँ तपाईँले कन्सल्टेसन पाउन सक्नुहुन्छ। भनेपछि यसको समरी हामीले बुझ्दाखेरिमा चाहिँ नर्मली 외국인력싱담센터को समरी हामीले हेर्दाखेरिमा चाहिँ फरेन वर्कर्सको लागि चाहिँ काउन्सिलिङ सेन्टर यो इन्स्टिट्युसन हो, जुनमा चाहिँ तपाईँको कोरियाहरूतर्फ चाहिँ इम्प्लोइमेन्ट सिस्टमबाट आएका मान्छेहरूको लागि र इम्प्लोयर्सहरूको लागि चाहिँ यो बनाइएको हो। र यो इस्टाब्लिस चाहिँ Ministry of Employment and Labour and Human Resource डेभलपमेन्टबाट गरिएको हो भने यसमा विभिन्न प्रकारका ल्याङ्ग्वेज रिलेटेड चाहिँ कम्युनिकेसनसँगका कुराहरूको कन्सल्टेन्ट के अरे तपाईँको काउन्सिलिङ गर्ने गरिन्छ। कोरियामा बस्दाखेरि भोग्ने विभिन्न प्रकारका ल्याङ्ग्वेजका प्रब्लमहरूदेखि लिएर यदि आफ्नो मालिकसँग कुनै पनि कुराले हुँदाखेरि मनमुटाव हुनु अथवा डिस्प्युट हुँदाखेरिमा चाहिँ ल्याङ्ग्वेजको कारणले भोग्न सक्ने प्रब्लमहरूको लागि चाहिँ यो सर्भिस उपलब्ध गराएको हुन्छ भने विभिन्न स्मल रुरल एरियामा हुने अथवा स्मल र मिडियम साइजको सिटीहरूमा बसोबास गर्ने मान्छेहरूको लागि चाहिँ जुन चाहिँ फार सिटी अर्बन सिटीभन्दा अलिक टाढा रहेका छन् उनीहरूको लागि स्पेसली यो चाहिँ इफिसियन्ट रूपमा चाहिँ अब गर्नको लागि बनाइएको संस्था हो। र यसमा चाहिँ फरेन वर्कर्सको चाहिँ राइट्स, ह्युमन राइट्सको लागि चाहिँ प्रोटेक्ट गर्दै सेफ्टी नेटवर्किङ सर्भिस चाहिँ उपलब्ध गर्ने, विभिन्न ल्याङ्ग्वेजहरू चाहिँ गर्ने यो चाहिँ गरिएको छ भने यसमा तपाईँले विभिन्न 16वटा कन्ट्रीको चाहिँ कोडिङहरू गरेर चाहिँ समय बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म तपाईँले गर्न सक्नुहुन्छ। त्यो नम्बरमा 9 बजीबाट 6 बजीसम्म एभ्री दिन तपाईँले गर्न सक्नुहुन्छ र सेवा लिन सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई आजको यो भिडियोको लागि च्याप्टर 25 외국인력싱담센터को बारेमा हामीले केही कुरा बुझ्यौँ होला। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्नु होला।